फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ सबिनहरू आउनु भएको छ, तर मलाई ट्याक्कै चाहिँ थाहा छैन। मेयर साहबको घरमा म चाहिँ ग्रिन टीबाट मेयर साहबको घरमा जाँदैछु क्या। अनि अब हाम्रो चाहिँ यहाँ अहिले भर्खर फोन गर्नुभएको थियो, यहाँ गेट यहाँ उता अगाडि थोरै अगाडि चाहिँ पसल भयो भने थोरै उतापट्टि चाहिँ उहाँको घर हो। अनि यहाँ म चाहिँ हतार हतार जाँदैछु क्या। अघि फोन गरेको थियो कि किन हो कसो हो मलाई त थाहा भएन, जस आउनु भनेर अर्कै साथीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो र म चाहिँ त्यहाँ जान लागेको।
हुनुभन्दा अगाडिदेखि नै पसल छ यहाँनिर किराना पसल र त्यो अब मेयर ननिर्वाचित भए पछाडि पनि यो पसल।
हामी चाहिँ यहाँनिर ठ्याक्कै मेयर सर हर्क साम्पाङ सरको घरमा छौँ हामी ठ्याक्कै।
लागि नै रहेको छ दर्शक।
आज चाहिँ म यता आएको छु है, सधैँ पनि आउन चाहिँ आइन्थ्यो तर प्रोग्रामकै लागि चाहिँ आज मात्र म चाहिँ आएको छु। उहाँहरूको मेयर सरको घर हो यो ठ्याक्कै यो चाहिँ।
यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँचलाई प्लेन टिकट, कलाकारको लागि प्लेन टिकट स्पोन्सर गर्नुहुने म्याग्दीका भीम बुढा मगर हुनुहुन्थ्यो। उहाँले अस्ति नै 53,000 हामीलाई डोनेसन गर्नु सक्नुभएको छ। उहाँले नै चाहिँ यस्तो के अरे हर्क साम्पाङ जस्ता योद्धा होइन, यस्तो छोरा, यस्तो के अरे सपुत जन्माउनु हुने आमालाई पनि यो कार्यक्रम चाहिँ जसरी तपाईँहरूले पुऱ्याउनु पर्यो भनेर उहाँले चाहिँ एउटा भिभिआइपी टिकट स्पोन्सर गर्नुभएको छ होइन। विदेशमा हुनुहुन्छ उहाँ, कोरियामा हुनुहुन्छ भीम बुढा। अनि यो खदा सुम्निमा पारुहाङ प्रिन्टेड खदा पनि लगाइदिनु भन्नुभएको छ। अनि हामीले चाहिँ सहयोगीहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ, अनि मात्रै कार्यक्रम सफल हुन्छ। जे मान्नुपर्छ भन्दाखेरि पति भन्ने त थाहा छँदैछ होइन।
हजुर,
त्यसैले अब हामी यहाँ आमालाई भेट्न चाहिँ अहिले हाम्रो मेयर हर्क साम्पाङको निवासमा आइपुगेका छौँ।
निवासमा आएको छु।
मम्मी अघि एकपल्ट चाहिँ च्याउँदै हुनुहुन्थ्यो भित्रबाट, यस्तो ऐनाहरू छ होइन।
हजुर,
अनि एकपल्ट चाहिँ मैले दर्शन गरिसकेँ, तर उहाँ अब ड्याङ गरेर आउनुहुन्छ।
एकदमै। होइन दी, अब जस्तो मेयरज्यूको घरमा आउँदाखेरि मान्छे छक्क पर्छन् होला है। अब उहाँको मिसेस फर्स्ट लेडी, किराना पसल छ यो पहिलेदेखि नै होइन यो।
ल हेर्नु न, एकदम म सधैँ उहाँहरूको उदाहरण दिने गरेको छु। मेयर हर्क साम्पाङको जीवन परिवार होइन, यति सरल, यति सरल छ उहाँको जीवनशैली होइन।
हजुर,
अनि उहाँहरू सामान्य रूपमा हामी हाम्रो कम्युनिटीले गर्ने व्यवसाय गर्नुहुन्छ, उहाँहरू सुँगुर पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, अनि यसरी व्यवसाय गर्नुहुन्छ होइन। कसले बिलिभ गर्छ यसरी नै सरल जीवन। मेयर साहब आफै पनि सरल जीवनशैलीको हुनुहुन्छ र उहाँको परिवार अझै महान छ भनेर भन्छु म चाहिँ।
हजुर, हो,
अब निर्मला म्याडमलाई त म त अब बुहारी नै भन्छु होइन। अब लिम्बुनी भए पनि हामी एउटै समुदायको भए पनि पहिला चाहिँ मेयर हर्क साम्पाङसँग मेरो चाहिँ राम्रो भएको र भाइ भन्नुहुन्थ्यो।
हजुर,
उहाँलाई चाहिँ म लिम्बू नै भए पनि बुहारी भन्थेँ, नत्र भने ज्वाइँ भन्नु पर्थ्यो, तर अब ज्वाइँ भन्न मिल्दैन।
ए हो,
अनि त्यही भएर उहाँ एकदमै मेहनती पनि हुनुहुन्छ। पसल यसो घुमाइदिनु त केही हुँदैन, सबै हाम्रै छ नि।
हजुर, एकदमै।
मेयर हर्क साम्पाङको पसल कसैले भ्रष्टाचार गर्यो भने भनिन्छ
त्यही त, यो छ होइन उहाँको जीवनी।
यहाँबाट थाहा हुन्छ कति सरल हुनुहुन्छ भन्ने कुरा।
ए शिखा, शिखा जहिले म खुसी भन्छु।
पसलबाट
ल हेर्नुहोस् अब।
उहाँहरू सामान्य सफारी हुन्छ होइन, के अरे सागसब्जी लिनलाई सामान्य सफारी चढेर जानुहुन्छ, नत्र भने यत्रो चाहिँ संसारभरि चिनिने मेयरको श्रीमती होइन, यतिको स्टारडम बनाएका व्यक्तित्वको त टक्कसँगले चस्मा लगाएर अनि ठिकठक भएर होइन, के अरे भुइँमै नटेक्नु पर्ने गाडीमा एकदमै यति बेला त करोडौँको चाहिँ गाडी चढ्नुपर्ने त्यस्तो खालको व्यक्तित्व।
ठ्याक्क नगरकै गाडीमा होइन चट्ट पुऱ्याउने। हो हो,
अब अहिले उहाँहरू सफारी चढेर, टेम्पो चढेर के अरे साग सब्जी चाहिने होइन, घरायसी काम पसललाई चाहिने सामानहरू चाहिँ उहाँहरू खरिद गर्न जानुहुन्छ। म कतिपल्ट भेटेको छु बाटोमा।
सब्जी पसलहरू भेटेको छु, सब्जी किनिरहेको, सुँगुरलाई चारोहरू किनिराख्नु भएको यस्तो भेटेको छु। कति सरल हुनुहुन्छ होइन।
एकदमै।
अब मम्मी आउँदै हुनुहुन्छ।
ल,
अनि यहाँ मेयर साहबको ऊ पनि छ है, यो चाहिँ हाम्रो एउटा म मेम्बर
ओहो, यो त उता ग्रिन टीमा।
अहिले भर्खर सँगै आएको क्या।
भन्नुहुन्छ क्या मेयर साहबले चाहिँ।
हजुर, यो चाहिँ मेयर साहब ग्रिन टीमा गयो भने ग्रिन टीमै जाँदो रहेछ।
ग्रिन टीमा गयो जाने अनि यस्तो हुनुहुन्छ। ए अनि अब
अँ।
आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ मम्मी,
मेयर साहबको बहिनी
हजुर।
अघि चाहिँ आउँदै हुनुहुन्थ्यो मम्मी।
अनि उहाँ चाहिँ हाम्रो शिखाजी, हाम्रो मेयर साहबको बहिनी हुनुहुन्छ उहाँ।
अनि बहिनी अनि
राम दाजु।
उहाँ राम सर चाहिँ आमालाई स्वागत गर्नलाई
राम राम दाजु।
हजुर।
एकदमै
रामदाई चाहिँ लक्ष्मीमा लेखेको सकार बोकेर बसेका।
तयार हुनुहुन्छ। हाम्रा चाहिँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ, आज कलाकारहरू आउँदै
ए, कलाकारहरू पनि आउँदै हुनुहुन्छ है साँच्चै हो।
अँ, मैले त्यही भने।
हुनुहुन्छ। कसैले चाहिँ अब हामीले काठमाडौँ एयरपोर्टमा चाहिँ अब छिर्न लाग्दैछौँ भनेर हेलो मम्मी, सेवारो सेवारो
ल, सेवारो सेवा।
बिचमा राख्दैन नि।
मेयर साहबको
ए
होइन, त्यही बस्दा हुन्छ।
ए
अहिले बिचमा फेरि उता कुर्सी सरेर
ए ल, अब यो चाहिँ
मैले ल
ल, हाम्रो
लगाइदिइहाल्नु।
ल नमस्ते आमा।
मेयर साहबको जन्मदिन हुने आमा।
ल तपाईँलाई यो सुम्निमा पारुहाङ साँझको लागि अथवा सुम्निमा पारुहाङ यो प्रतिमा निर्माणको लागि बनाएको
अब
अब म पनि अगाडि बढेँ। आमालाई अघि उहाँले नै यो पनि मैले हजुरलाई यहाँ मैले चाहिँ भेटेको थिएँ होइन। अनि म चाहिँ अघि पनि भनिसकेको छु, यतापट्टि आउनु जानु सक्ने। अनि यतापट्टि जानु त। अब हामी चाहिँ निरन्तर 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 अभियानमा छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। मेयर हर्क साम्पाङको सपना, उहाँको परिकल्पना आज उहाँकै निवासमा आएर भन्न पाएको पहिलो दिन होइन। उहाँकै सपना र परिकल्पनामा चाहिँ धरान 20 स्थित चिरे डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङको। त्यही सहयोगार्थ कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खला भोलि चाहिँ एकदम ऐतिहासिक रूपमा सफल हुँदैछ। अनि यो कार्यक्रमलाई सघाउन चाहिँ हाम्रा राष्ट्रिय कलाकारहरू कोही प्लेन चढिसक्नु भएको छ काठमाडौँदेखि विराटनगरको, कोही चाहिँ घरबाट निस्किँदै हुनुहुन्छ यता आउनको लागि, मेयर हर्क साम्पाङको अभियानलाई सघाउनको लागि भनेर हतार हतार गर्दै हुनुहुन्छ। हामी पनि बिहानदेखिको निस्केको। मैले चाहिँ दुईपल्ट कपडा फेरिसकेँ किनभने पसिनाले भिजायो, त्यही भएर हतार घाम फुटेको भएर अब हामी विषयवस्तुतिर आउँ। हाम्रो धेरै चाहिँ विदेशतिरबाट धेरै धेरैले चाहिँ यो कार्यक्रमको टिकटहरूलाई चाहिँ स्पोन्सर गर्नुभएको छ, विदेशले नै धान्नुभएको छ मेयर हर्क साम्पाङको अभियानलाई होइन। जस्तै पार्कहरू बनाउनु, खानेपानीका कुराहरू भए यावत कुराहरू हामी पार्क बनाउँछौँ, चौतारा बनाउँछौँ होइन, के अरे धारा पानी बनाउँछौँ, त्यो सबै बनाइसकेका छौँ। गर्न अझै धेरै बाँकी छ। र सांस्कृतिक पर्यटनको लागि भनेर चाहिँ सुम्निमा पारुहाङको चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ, जो चाहिँ मेयर हर्क साम्पाङ एक्लैबाट सम्भव छैन। त्यसैले हामी पनि सबैजना सहकर्मीहरू अहोरात्र रूपमा खटिरहेका छौँ त्यो ड्रिम्स पुरा गर्नको लागि, उहाँको सँगसँगै हाम्रो पनि र सम्पूर्ण धरानवासीको लागि। र उहाँ जस्तो योद्धा, उहाँ जस्तो सपुतलाई जन्म दिनुहुने आमालाई चाहिँ विदेशबाट सबैले देख्नु हुँदो रहेछ। उहाँ खोटाङ बस्नुहुन्छ भन्नुहुन्छ, मलाई भन्दा धेरै थाहा रहेछ विदेशमा बस्नुहुनेलाई मम्मीको बारेमा चाहिँ होइन। अनि भन्नुहुन्छ, अनि धरान आउनुभएको पनि उहाँहरूलाई अपडेट थाहा रहेछ। अनि एकजना दाइ हुनुहुन्छ, पश्चिम, सुदूरपश्चिम नभनौँ मध्यपश्चिम होला, म्याग्दी जिल्लाको हुनुहुन्छ। उहाँ चाहिँ हाल कोरियामा हुनुहुन्छ। अनि म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 5 मगरदाङ गाउँ हो उहाँको चाहिँ होइन। बाबा चक्रे बुढा मगर र आमा बाघ सागर बुढा मगरको सम्मान गर्दै हर्क साम्पाङ जस्ता चाहिँ सपुत जन्माउनु हुने महान आमालाई चाहिँ भोलि आयोजना हुने सुम्निमा पारुहाङ साँझ 2 को यो साङ्गीतिक कार्यक्रम चाहिँ जसरी भए पनि हेराउनु पर्यो भनेर उहाँले चाहिँ यो उहाँलाई चाहिँ सम्मान स्वरूप आमालाई पठाइदिनु भएको छ। उहाँ पनि अर्को छोरा भनेर अब मम्मीले चाहिँ यो चाहिँ थापिदिनु होला, स्वीकारिदिनु होला। ए कान सुन्नुहुन्न होला हो,
आमा यो
सुन्नुहुन्छ नि?
यो चाहिँ हजुरले समाइदिनु पर्यो। ए
ए
ल, ए अब भीम बुढा मगर हुनुहुन्छ उहाँ चाहिँ।
उहाँले अस्ति चाहिँ 55,000 बराबर हाम्रो कार्यक्रमलाई स्पोन्सर गरिसक्नु भएको छ। हामीले त्यो स्पोन्सरले गर्दा नै अब हाम्रो कार्यक्रम एकदम सुन्दर र भव्य बन्दैछ भोलि। उहाँहरूको साथले गर्दाखेरि मम्मीले थापिसक्नु भएको छ। म यतिको उमेरको, म उहाँको छोरी समानको उमेरको मान्छे यो काम सुन्दिनँ भनेपछि उहाँ त स्वाभाविक रूपमा अलिक सुन्नु नै हुन्न होला होइन। अब यसो भन्दै भीम बुढा मगर र उहाँको बुवा चक्रे बुढा मगर अनि आमा बागसागर बुढा मगरप्रति हामी एकदम नमन गर्छौँ, आभार व्यक्त गर्छौँ। अब यतिको यहाँ धरान जतिको टाढा ठाउँलाई सम्झेर त्यति टाढाबाट चाहिँ यो सम्बन्ध, यो भावनामा आएर यहाँ जोडिने मेयर, जोडिने हुने भीम बुढा मगर उहाँ आफै पनि महान व्यक्तित्व हुनुहुन्छ होइन। मेयर हर्क साम्पाङको जस्तै आमालाई जस्तै उहाँको बुवा आमाप्रति पनि हामी सम्पूर्णको तर्फबाट मेयर हर्क साम्पाङ उहाँ र उहाँको सम्पूर्ण परिवारको तर्फबाट आभार व्यक्त गर्दछौँ। र बाँकी कुरा चाहिँ अब हामीसँगै आएका आयोजकहरू, भोलिको आयोजक टिमका सहकर्मी हुनुहुन्छ रामप्रसाद राईले केही भनिदिनुहुन्छ उहाँको लागि, आमाको लागि र यो कार्यक्रमको लागि।
Thank you र सम्पूर्णमा नमस्कार छ। उहाँले धेरै कुरो बताइसक्नु भएको छ र त्यसमा केही म पनि केही थप्न मन लाग्यो। विशेष त धरानमा अहिले हामीले एउटा सपुत पाएका छौँ होइन, एउटा देशभक्त देशप्रेमी एउटा जनप्रतिनिधि पाएका छौँ। उहाँ सायदै उहाँ आमा नआउनु भएको थियो, उहाँको सायद जन्म हुँदैन थियो होला होइन। त्यो हुनाले सबैभन्दा बढी श्रेय चाहिँ उहाँलाई जान्छ। उहाँले जन्म दिनुभएको कारणले गर्दाखेरि एउटा अहिले धरानमा हामीले एउटा राम्रो जनप्रतिनिधि पाएको छौँ। देशैभरि अहिले तरङ्ग फैलिएछ होइन। देशको एउटा पोलिटिकल सिनारियो नै चेन्ज हुने अवस्था केही व्यक्तिहरूले हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल जस्ता दुई तिनजनाले देशको यत्रो वर्षको एउटा वर्चस्वलाई होइन ढलमलाउन खोज्ने सपुत जन्माइदिनु भएकोमा सर्वप्रथम त आमालाई धेरै धेरै हार्दिक नमन हाम्रो तर्फबाट, सम्पूर्ण देश विदेशका हामी सम्पूर्ण हामी अभियानहरूबाट, अभियन्ताहरूबाट। र अहिले जुन यो स्पोन्सर टिकट होइन, उहाँ म्याग्दीका मान्छेले होइन के आवश्यकता थियो र त होइन यहाँ आमालाई यसरी गर्नु भनेर हो। यसरी संसारभरिबाट हामीलाई यो जति पनि सहयोगहरू आइरहेछ, हरेक हिसाबले सहयोग भन्नाले पैसा सहयोग गर्ने मात्रै सहयोगी होइन होइन, हरेक हिसाबले सहयोग गर्नुहुन्छ, आर्थिक, नैतिक, सैद्धान्तिक होइन, हरेक हिसाबले गरिराख्नु भएको छ। यो चाहिँ कसरी आइरहेछ भन्ने कुरो मुख्य पाटो भनेको छ उहाँले जन्म दिनुभयो एउटा सपुत होइन, उहाँ अहिले यहाँ देशको एउटा होइन नेतृत्व गरिराख्नु, एउटा स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ। तर उहाँले गर्नुभएको सबैभन्दा ठुलो कुरो अहिले भौतिक समाचारहरू भन्ने बुझिन्छ नि सबैले, पार्क बनाउनु भयो, पानीको के के भन्नु, तर मलाई चाहिँ लागेर मैले भनिरहेको छु सबैभन्दा पहिला चाहिँ उहाँले चाहिँ गर्नुभएको सबैभन्दा ठुलो विकास नदेखिएको नगनिएको सामाजिक विकास हो। सामाजिक विकास भएको कारणले गर्दाखेरि के बुढा हुनुहुन्छ उहाँ?
भीम बुढा मगर म्याग्दी र कोरियामा हुनुहुन्छ।
भीम बुढा मगर म्याग्दीको मान्छे यहाँ जोडिनु भयो होइन। शैलेश अधिकारी टोरन्टोको मान्छे यहाँ जोडिनु भएको छ होइन। रामप्रसाद गुरुङ रुम्जाटारबाट जोडिनु भएको छ होइन। सोम कुमार श्रेष्ठ चितवनको मान्छे यहाँ जोडिनु भएको छ। बुद्धि मगर होइन भुटानबाट यहाँ जोडिनु भएको छ।
माइकल
त्यो माइकल ईश्वर परियार होइन स्याङ्जाको उहाँबाट जोडिनु छ।
स्याङ्जा,
बसेल खत्री होइन उहाँ पनि उता स्याङ्जातिरकै हो। यसरी जोडिनु भएको छ नि, त्यो केले गर्दा भन्दा त सामाजिक विकासले हो क्या होइन। सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी सामाजिक रूपमा यति नजिक भएर छौँ होइन, गोलबद्ध भइरहेछौँ। अब यो त क्रम त व्यापक छ। अहिले अमेरिकामा बसेर एकजना हाम्रो हुनुहुन्छ नि के प्रसन्न भट्टराई, यस्तो क्याम्पेन चलाइरहनु भएको छ।
प्रसन्न भट्टराई।
प्रसन्न भट्टराईले यस्तो मजाले गराउनु छ, उहाँ किन जोडिनु पर्यो त त्यसो भने? जति यहाँ दलहरूले आरोप लाउनु भएको छ नि उसलाई चाहिँ जातिवादी हरेकवादी भनेर भने त्यो होइन के वास्तवमा नि। त्यो जोडिएको कारणले गर्दाखेरि, त्यो सामाजिक विकास भएको कारणले गर्दाखेरि यसरी संसारभरिबाट हामीलाई अहिले सहयोग आइरहेछ होइन। र त्यो कामहरू हामीले गरेको कामहरू चाहिँ मिडिया कर्मीहरूले चाहिँ सबै देखाइदिएको, जस्तो हुबहु क्या जस्तो छ त्यस्तै देखाइदिएको कारणले गर्दाखेरि दाताहरूमा पनि होइन एउटा विश्वास होइन, धरानमा राम्रो काम भइरहेछ। पहिला पनि सहयोग नपठाएको होइन नि त दाताहरूले होइन, तर कहाँ लगानी हुन्थ्यो कसरी हुन्छ भन्ने थाहा हुँदैन थियो। तर अहिले जति नै धेर थोर जति भए पनि सहयोग भनेको स्वेच्छाले दिने हुनाले जति नै भए पनि हामी त सहयोगलाई त हामी एक्सेप्ट गर्छौँ र आएर त्यहाँ धन्यवाद भनिदिनु पनि ठुलो सहयोग हो क्या, त्यो ऊर्जा दिनु हो नि त। त्यो ऊर्जाले गर्दाखेरि नै अहिले धरान बनिँदैछ होइन। सबले एक अर्कालाई सहयोग, जस्तो एउटा जिम्मेवारी अहिले हर्का साम्पाङ अभियानमा सबैभन्दा ठुलो कोका अभियान थियो होइन। त्यस पछाडि अहिले शून्य पार्कमा प्रतिमाको अहिले ठुलो यो चाहिँ महत्त्वाकाङ्क्षी योजना हो होइन। यसमा भाग 1 होइन सुम्निमा साँझ गरिसकेको छौँ, सफल भइसकेको छ। त्यसको कोअर्डिनेटरको रूपमा मिना सिंहज्यूले राम्रो भूमिका निर्वाह गर्नुभएको छ होइन। त्यस पछाडि अब भाग 2 पनि त्योभन्दा अझ सफल हुन्छ भनेर हामी त भन्छौँ होइन। यसरी सबैले हामीले मौका दिएका छौँ, स्थानीय कलाकार, राष्ट्रिय कलाकारहरू होइन देखि लिएर यहाँकै स्थानीय व्यापारीहरूलाई हरेक हिसाबले होइन। 7 करोडको त हामीले नेपाल प्लास्टिकमा पाइपै किन्दैछौँ होइन, स्टक नै सकिदिएको भनेपछि त त्यो आखिर त्यो पुँजी त यहीँ गयो नि होइन। मासु भात खायो भन्छ, मासु चामल पनि त कसै व्यापारीलाई त केही भयो नि त, उसको व्यापार चल्यो होइन। मासु व्यवसाय कसैको मासु चल्यो होइन, अनि तरकारी चल्यो, हरेक नुन तेल सबै नै चलिरहेछ।
तरकारीहरू।
त्यो भन्नाले हर्का साम्पाङ अभियानबाट धरानमा, धरान त टाट पल्टेको सहर हो खासमा त होइन। 24-25 अर्ब पैसा धरानबाट निस्किनु भनेको चाहिँ धरान टाट पल्टेको हो। तर पनि हर्का साम्पाङ अभियानको माध्यमबाट त पूर्ण त होइन, केही भए पनि चलायन भएको छ, पुँजी चलायन भएको छ, रेमिटेन्स आउने क्रम जारी छ होइन। छोडेर गएका होइन, हिजो एउटा भिडियो नि कता बनाएको थियो, रिग्रेट हुँदैछ नि होला नि भने जस्तै त्यति खालको होइन, तर बाध्यतावश जानु परेको हिजो यहाँको अवस्थाले गर्दा। अहिले केही चेन्ज आएको कारणले गर्दाखेरि धरानमा आएर फेरि टालटुल गरेर भत्किएका घरहरू टालटुल गरेर होइन बस्न थालेका छन्। मेरै फ्यामिलीमा 3-4 जना अहिले नजाने भनेर आएर होइन यहाँ टालटुल गरेर 20-25 लाखको त त्यो के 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 गर्दा अब गर्नुभयो होइन। भने त त्यो 20-25 लाख त कहाँ चलायमान भन्दा त्यो बजारमा गयो नि त, त्यो त यहीँ गयो नि त। त्यो कहाँबाट लिएको भन्दा त युकेबाट लिएको हो नि त होइन, हङकङबाट लिएको हो, सिङ्गापुरबाट लिएको हो। त्यसरी बजार चलायमान भएको कारणले गर्दाखेरि अहिले धेरै छोडेर जानुभएको नि एउटा आशा नि, यसो आशाको दियो जाएछ। अब धरानमा आएर हामी बस्ने भन्नुभएको छ, धरानमा जग्गा किन्छौँ किन्ने भनेर, धरानमा घर बनाउने भनेर धरानभन्दा बाहिरकोहरू अहिले आएर होइन जग्गा किन्नु हुँदैछ भने चाहिँ यो त देखिएको छैन क्या। यो चाहिँ एउटा हुन्छ नि भित्रभित्र त्यो किसिमको परिवर्तनहरू आइरहेछ, त्यो अहिले ढ्याक्कै चाहिँ देखिँदैन। यो चाहिँ कहिले देखिन्छ भने अब 5 वर्ष 10 वर्ष पछाडि होइन देखिने भएको हुनाले समय लाग्छ। हामीले रोपेका बिरुवाहरू हुर्किनुलाई 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ होइन, त्यसपछि देखिने नतिजा हो क्या। त्यही नतिजा देखाउनु लागि अहिले हामी सबै एकजुट भएर काम गर्छौँ, आफ्नो आफ्नो जिम्मेवारी एउटा निर्वाह गरिरहेछौँ होइन इमान्दारीका साथ। त्यो इमान्दारिताको कारणले गर्दाखेरि सबै ठाउँबाट अहिले वाहवाही आइरहेछ धरानलाई होइन। संसारभरि एउटा धरान चाहिँ एउटा हट स्पट बनेको छ अहिले हरेक हिसाबले होइन। त्यो कसले गर्दा भन्दा त उहाँले जन्म दिनुभएको कारण होइन, उहाँले जन्म नदिनु भएको भए सायदै होइन यो हामीले अवसर पाउँदैन थियौँ होला होइन। मैले सहयोग गर्छु भन्दा पनि यस्तो अवसर पाउँदैन थिएँ होला। मैले अहिले 2 वर्ष कन्टिन्यू मैले श्रमदान गरिरहेको छु। मैले गर्नु त योभन्दा अगाडि 3 वर्ष गरेँ, तर मलाई यो किसिमको मलाई होइन पनि एक किसिमको संसारबाट चिन्ने मौका पाइनँ त मैले त किनभने यो भएर 3 वर्ष गरेको हामीले त होइन, यस्तै श्रमदान गरेर हामीले धेरै पर्यटकीय क्षेत्र निर्माण गरेका छौँ होइन एडभेन्चर स्पोर्ट्सको लागि। तर अहिले चाहिँ किन भयो भन्दा त यो सबैको एउटा बलबुतामा बनेको हुनाले मलाई पनि सहज भयो, सबैलाई सहज छ होइन। यसरी हामी मिलेर एउटा मौरी जस्तै काम गरिरहेछौँ। त्यो कामको पुरै पूर्ण गोला बनिँदा चाहिँ अलिकति समय लाग्छ। अहिले नै त्यो गोला खोजी नहालौँ होइन, घा बनिँदैछ। त्यो भन्नाले यसको सम्पूर्ण श्रेय सबैभन्दा पहिला चाहिँ उहाँ आमालाई नै दिनुपर्छ होइन। त्यो भएको हुनाले हामी सबै यो सुम्निमा साँझलाई सफल पार्न, मेयर हर्का साम्पाङ अभियानलाई सफल पार्नका लागि हामी सबै मिलेर लाग्नुपर्छ, गर्नुपर्छ, अनि मात्रै देश बनिन्छ। देश बनाउन एक मात्र सूत्र होइन हर्का साम्पाङ अभियान हो क्या, हर्कावाद हो। त्यो भएको हुनाले संसारभरिबाट यसरी जुट्दैछौँ। यो हाम्रो एकता सधैँभर कायम रहन्छ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। Thank you. उहाँले के भन्नु?
एकछिन उहाँ चिनिसक्नु भएको छ, तर हाम्रो कार्यक्रममा उहाँलाई चिनाउन चाहन्छौँ। निर्मला लिम्बू राई साम्पाङ नै भन्नु पर्ला। उहाँलाई चाहिँ यता मम्मीको छेउमा आइदिनु हुन अनुरोध गर्छु। र यो चाहिँ सानो बाबुलाई है तपाईँले यो चाहिँ यो सुम्निमा पारुहाङ प्रिन्टेड खदाले सम्मान गर्छौँ।
आमा अब यो यसरी राख्दा हुन्छ।
हामी यही सिलसिलामा छौँ, यही अभियानमा छौँ, त्यही कार्यक्रममा अभियान पनि त यो यसलाई स्पोन्सर गर्नुभएको छ अशोक दुमी राई काठमाडौँबाट। दाइले यो के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न सकुन्जेलसम्म म यो खदा स्पोन्सर गर्छु भन्नुभएको छ होइन है। अब पहिला चाहिँ म निर्मलालाई स्वागत गर्छु होइन, मेरो चाहिँ बुवा दिने भने।
धन्यवाद।
र अब सुम्नी हाङ चाहिँ आफ्नो नाम भनिदिनु त बाबा, को हो तपाईँ? अनि सेवारो गर्नुपर्छ नि, सेवा सेवारो
नमस्ते गर्नु, सेवारो।
अस्ति त्यो भिडियोमा नाच्ने सुम्नी हाङ नै हो, भिडियोमा नाच्ने अस्ति सानोमा होइन,
नाम के हो पुरा भनिदेऊ। हो।
अब उहाँलाई पनि खदा लगाइदिनु त राम अङ्कल।
सानोमा
ल आफै थाप्ने बेला खालि
बाबा जस्तै हुनु है, बाबा जस्तै हुनुपर्छ, देशभक्ति हुनुपर्छ, देशको माया गर्नुपर्छ है।
ल अब एउटा हाम्रो धरती हाम्रो आकाश गीत गाउनु त अस्तिको जस्तो।
थोरै गाइदेऊ।
हाम्रो धरती हाम्रो धरती हाम्रो आकाश।
पापाको
लाज लाग्यो।
ल अब सबैभन्दा हामीले सबै चिनाइसकेका छौँ, चिन्नु त चिनिसक्नु भएको छ, तर अब निर्मला म्याडमले पनि एक शब्द उहाँहरूलाई मिडियामा केही भनिदिनु न, अनि त्यसपछि मम्मीले भन्नुहुन्छ।
लाग्यो। अब सबैजनालाई धेरै धेरै धन्यवाद होइन, आमाको सम्मानको लागि आउनुभयो, आमालाई सम्मानको लागि होइन बाहिरबाट टिकट पठाइदिनु भएको रहेछ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन आमाको लागि। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जहाँ तपाईँहरू जहाँबाट पनि हामीलाई सम्झेर मान सम्मान माया गरिराख्नु भएको छ होइन, तपाईँहरूको मायाले गर्दा होइन, तपाईँहरूको आशीर्वादले यो ठाउँमा मेरो हस्बेन्ड छ होइन, आमाको आशीर्वादले यो ठाउँमा छ होइन। त्यसमा ठुलो हात तपाईँहरूको छ होइन, सबभन्दा ठुलो हात चाहिँ हाम्रो मिडियाहरूको छ होइन। त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति नै भन्न चाहेँ म।
अब बाबुले केही नभन्ने, भोलिको कार्यक्रममा आउनु होला।
ल तपाईँले
हामीले यहाँनिर के अरे निमन्त्रणा कार्ड ल्याइदिएका छौँ, ल भोलि आउनुपर्छ।
नमस्ते गर्नु ल,
अनि भनिदिनु भोलि सबैजना आउनुहोस् भन्नु त।
भनिदिनु न ल, सबैजना भोलि आउनु कार्यक्रम हेर्नु भन्नु
सबैजना भोलि आउनुहोस् कार्यक्रममा।
भोलिको कार्यक्रममा म पनि आउँछु भन्नु न।
अब पनि आउँछु।
के भन्छ र? ल अब आमा के अरे आमालाई जसले सम्मान गरेर यो पठाउनु भएको छ होइन, होइन हजुरले राख्नुहुने हो यो चाहिँ,
लगाउनु हुँदैन। आमाले केही बोल्नु न,
ए
केही भनिदिनु न उहाँलाई, भनिदिनु त,
ल यो पठाउने मान्छेलाई के भन्नु न, धेरै धन्यवाद, आशीर्वाद दिनु।
आशीर्वाद दिनु न मम्मी।
यहाँ बोलेर आमा, यहाँ हेरेर
म आशीर्वाद दिनु आउँदैन नानी हो। धेरै धेरै धन्यवाद है सबैजना नानीहरूलाई। त्यति भने है नानी, म त जानिनँ है।
यो पठाइदिनु हुने भाइलाई नानीलाई पनि होइन।
आशीर्वाद यो पठाइदिने नानीहरूलाई सबैजनालाई धन्यवाद है बाबु। त्यति हो, म त आउँदैन।
ल हुन्छ।
ल धन्यवाद।
भाउजू अब मेयर होइन, श्रीमान त मेयर भइसक्नु धरान उपमहानगरपालिकाको, अनि यहाँ पसल गरिरहेको देखिन्छ तपाईँ होइन, यो पसलमा यो नगरी होइन आरामले ऐसारामले पनि त जीवन बित्छ नि त अब त भन्ने त्यस्तो सोच लाग्दैन?
पहिला फोटो
गाडी चढौँ होइन, यसो गाडीमै हिँडौँ जस्तो
तपाईँले चाहिँ कुन एङ्गलमा चाहिँ यत्रो सजिलो जिन्दगी बित्छ जस्तो सम्झिनु भयो भन्नुहोस् होइन तपाईँले? यति साह्रो होइन सुतेर
होइन, मतलब सुविधाहरू छ, अब 5 वर्ष अझै 3 वर्ष जति बाँकी छ।
हामीले यस्तो हुन्छ नि त, यो म चाहिँ यसलाई के भन्छु भने अलिकति टेम्परेरी भन्छु म होइन।
हजुर,
यस्तो सुविधा अस्थायी सुविधा लिएर
अस्थायी होइन,
आहा, हजुर,
हामीलाई हुनेवाला के पनि छैन होइन। जहाँ हुनुहुन्छ अब मेयर साहब भोलिको दिन के हुनुहुन्छ अब होइन, फेरि अगाडि जानुहुन्छ वा ब्याक सर्नुहुन्छ, त्यो कुरा हामीले थाहा भएन होइन।
अह,
यसो एकछिनको सुविधा लिएर मजा नलिउँ भन्ने खालको छु होइन। म आफै सङ्घर्ष गर्छु, सङ्घर्ष गर्दै म आएको छु होइन।
आहा,
मलाई खुसी लाग्छ यो सानो दोकान हेरेर बस्छु, टाइम बिताउँछु होइन, 1-2 रुपियाँ आउँछ होइन, यसो सबैसँग बोल्नु पनि पाउँछु होइन, यसो हाई हेलो जोसँग म बोलिदिन्छु होइन।
हजुर, अह, अह, हजुर हजुर,
घरभित्रै बस्यो भने त को को छिमेकीले मलाई चिन्दैन, म पनि चिन्दिनँ उनीहरूलाई होइन। त्यसैमा खुसी छु, मलाई खुसी लाग्छ। म मेरो हस्बेन्डको गाडी सुविधा म त्योतिर छुइनँ होइन, यस्तैमा ठिक छु होइन।
अँ।
यसरी नै अगाडि सङ्घर्ष गर्नुपर्छ होइन, सिक्नुपर्छ।
अब हामीले चाहिँ तपाईँको धारणा बुझ्न सोध्यौँ, अरूले चाहिँ कसैले त्यसो भनेको छ तपाईँलाई? अब त के त्यो पसल गरेको भन्छन्, कसैले भनेको छ अरूले?
कतिले त भन्नुहुन्छ, तर पनि अब म भन्छु कुन एङ्गलमा त्यसो भन्यो भनेर म सोध्छु होइन।
अँ। हजुर,
अब त्यो त भएन नि होइन, उनीहरू कतिले सोध्छ यो क्वेसन, तपाईँले मात्रै होइन अरूले पनि हो। तर मलाई चाहिँ यही खुसी छ, म यसमै अझै सुँगुर पाल्छु, कुखुरा पाल्छु होइन, सब्जी मन्डी गएर होइन त्यो
हजुर, अँ,
आफै चारो किन्छ।
पत्ताहरू ल्याउँछु, चारो ल्याउँछु होइन। मलाई त्यसमै रमाइलो छ, त्यसमै ठिक छ होइन, मलाई त्यस्तो लाग्दैन।
हजुर, हस्, धन्यवाद।
पाल अझै चारोले भन्नुहुन्छ, उहाँको चाहिँ हो, नत्र चाहिँ त्यतिकै बसेर हुँदैन, ढुङ्गा बोक्दै हिँड भन्नुहुन्छ मलाई होइन, हिँड आज त जाउँ ल भन्नुहुन्छ।
है।
म चाहिँ मान्दिनँ ना, अब दुईजनै गयो भने त नानीको कहिले एक्जाम हुन्छ कहिले होमवर्क
हजुर। अँ
आमा हुनुहुन्छ।
हुन्छ, आमा हुनुहुन्छ होइन, त्यो चिसो तातो पनि बनाएर खानुपर्ने हुन्छ, कुखुरा सुँगुर हुन्छ।
अँ
म चाहिँ उहाँले त त्यसै भन्नुहुन्छ, अझै गर्नुपर्छ, अझै सुँगुर थप्नुपर्छ, कुखुरा थप्नुपर्छ भन्नुहुन्छ। उहाँ त्यस्तो खालको हुनुहुन्न।
अँ तर श्रमदानमा जानु पनि भएको छ, हामीले थुप्रैचोटि भेटेको पनि छौँ तपाईँलाई होइन?
टाइम मिले त सधैँ नै जान्थेँ, उहाँले त हिँड्ने हिँड्नै भन्नुहुन्छ, तर मेरो अलिकति टाइम हुँदैन, जाँदिनँ, बिहाको बेला जान्छु।
हजुर। अँ ठिक हो। घर पनि त हेर्नु पऱ्यो, सम्हाल्नु पऱ्यो।
घर पनि हेर्नुपर्छ होइन, सबै कुराहरू त्यस्तो छ है हाम्रो चाहिँ।
सही हो। हुन्छ, हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद।